आज हामी यहाँहरूलाई भिन्डीको गुणको बारेमा बताउन गइरहेका छौँ। यो भिन्डी स्वास्थ्यको लागि अत्यन्त फाइदाजनक मानिएको छ, तर एउटा सावधानी सबैले बुझ्नु जरुरी छ। भिन्डीलाई तारेर खानु त्यति राम्रो मानिन्न र भिन्डीको साथमा मुला खायो भने छाला सम्बन्धी रोगहरू लाग्न सक्छ। पहिला सावधानी बुझौँ। र भिन्डीमा प्रशस्त मात्रामा vitamin A, beta carotene, calcium आदि तत्त्वहरू पाइन्छ। यसमा भिटामिन सी पनि केही मात्रामा पाइन्छ र भिन्डी पुरुषत्वको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यसले पेटलाई, यो कोलोनलाई अत्यन्त बढी फाइदा गर्छ। भिन्डीलाई सुगरको लागि पनि भिन्डी अत्यन्त फाइदाजनक मानिएको छ। र सबैभन्दा ठुलो कुरा भिन्डीको गुण भनेको यसले शरीरमा शक्ति बढाउँछ, बलवर्धक हुन्छ। र भिन्डीको यदि कसैलाई धातु सम्बन्धी समस्या छ, धातु झर्ने, धातु सम्बन्धी समस्याको लागि यसको दुई तिनवटा चारवटा फुललाई पिस्ने अनि मोहीसँग मिसाएर खायो भने धातु रोग ठिक हुन्छ। महिलाहरूमा सेतो पानी बग्ने, जसलाई हामी लिकोरिया भन्छौँ, भिन्डीको जरालाई पिसेर एउटा जरा अलि ठुलो छ भने एउटा, नत्र भए दुईटा तिनवटा त्यो जरा अनुसार त्यसलाई पिस्ने, मजाले पिसेर पानीमा पकाएर अलिकति मिश्री हालेर खायो भने 3 दिनमा सेतो पानी बग्ने समस्याको समाधान हुन्छ। तर धेरै मरमसला नखानु होला त्यस्तो व्यक्तिले। र जसलाई पुरुषत्वको कमी छ, भिन्डीको जरालाई सुकाउने र एक एक चम्मच दुधसँग पकाएर खानेले काम शक्ति पनि अत्यन्त यसले बढाइदिन्छ। गृहस्थीको लागि यो अत्यन्त प्रभावकारी मानिन्छ। र वास्तवमा भिन्डी धेरै गुणकारी छ, तर भिन्डी कहिले पनि तारेर नखानु होला। भिन्डी दमको लागि पनि महत्त्वपूर्ण औषधिको रूपमा सिद्ध भएको छ, सबैले बुझ्नु जरुरी छ। जय गौमाता, जय पशुपतिनाथ। भिन्डी हेरौँ, गुण जानौँ, सबैले सेयर गरौँ, सबैले।